गरिकन हुन त अलिअलि त रमाइलो गफ पनि गर्नु पऱ्यो नि, के अलिकति मलाई टाइम देऊ न, अलिकति सास त फेर्न पाऊँ, यो माहौल त हेर्न पाऊँ। खै कस्तो नदेखेको कि, अलिकति नजिक नजिक गएर हेर्छु। आहा, ल है, सेवा र सेवा, नमस्कार, फ्याफुल्ला, जोजोलप्पा, सबैलाई आफ्नो हिसाबले बुझिदिनु होला। म चाहिँ फेरि नेपालको छोरी, हजुरको चेली, सबैजनालाई नमस्कार भन्दै हुन्छ। जिस्किनु पनि जिस्किने खालको मान्छे हुँ। जिन्दगी के छ र मरि लानु, जिस्किनु पनि पर्छ, हाँस्नु पनि पर्छ, के कसो गर। खै ब्रदर त कस्तो लजाइहाल्नु भयो कि फेरि के गर्नु। अनि केटाकेटीहरू के छ हालखबर? अब युवा जोस जोस, त्यो फेरि केटाकेटी भन्यो भनेर दिदी फेरि छ्यास भनिदिइहाल्नु। यो चाहिँ युवा जोस हो क्या दिदी, बुझ्नु न। अब ठुलोहरूलाई नमस्कार, अनि मेरा साथीहरूलाई What's up, everybody? धेरै चाहिँ यहाँ मभन्दा ठुला नै आएका रहेछन् भनेर बुझ्दैछु हल्का रमाइलो, तर केही छैन, ठुलो पनि आउनुहुन्छ, सानो पनि हुनुहुन्छ होला, लाला बाला पनि ल्याउनु भयो होला। आस्था राउत दिदीज्यू है, फेरि डराउँदैन, नेपालको छोरी हो है। हामी पनि अब भन्दाखेरि फेरि सुरु भइहाल्छ वुमेन एम्पावरमेन्ट, छोरी चेलीको हक अधिकारको लागि लड्दै गीत गाउँदै अगाडि बढ्दै यो मेरो दोस्रो पटक हो हङकङ र बगैँचा नाइट टूले मलाई यस अवसर प्रदान गर्नुभएकोमा म बगैँचा नाइट बगैँचा परिवारलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र ढिलो नगरिकन, किनकि टाइम अनुसारको यो यस्तो अडिटोरियम पनि हट हट अडिटोरियम छोड्नुपर्ने रहेछ। महाकसम यस्तो तातिसक्यो नि म, गाला त रमिकेटीले त फुट्ला जस्तो भइसक्यो। एनिवे, जिन्दगी भनेको रमाइलो हो, एकअर्कालाई माया नै बाँड्नु होला, जे रोप्छौँ त्यही पाउँछौँ, त्यही कारणले गर्दा माया नै दिउँ। छोरी चेलीको आवाज, आमा बुवाहरूलाई पनि के भन्छु भने छोरी चेलीलाई बिहा गरिदिन हतार नगर्नु। म त एक्लो सन्तान हो, हेर्नु, बाबा आमाले एक्लै भए पनि सक्छ, छोरीले देश खान्छ भन्थे, देश विदेश अब सबैलाई खाइदिने काम। भोक लागिरहेको छ, यस्तो खानेकुरा त मेरो त पत्तै छैन भने मान्छे ज्यान हेरेर के गर्नु, खाने बेलामा फेरि यस्तो न्याक छ कि आजकल दाइहरू बहिनी भएन भन्नु थाल्छ कि। एनिवे, अहिले प्रोग्राम यो I lost all my appetite because of this show and I would like to go forward. म आफ्नो पहिला काम सुझाउँछु, त्यसपछि त्यस्ता हाम हाम त भइहाल्छ होइन। अबको लागि ढिलो नगरिकन मेरो पहिलो गीत मेरो एल्बम आधारबाट छोरी चेलीलाई अगाडि बढाउँ, पढाउन लेखाउनलाई केही कसर नछोडौँ, स्वाभिमानी भएर अगाडि बाँच्न दिउँ, त्यसपछि बिहा भन्ने कुरा हुँदै गर्छ, आफू आफूले छान्न दिउँ। ल जा त ठोकेर ताली, एक नम्बर ट्र्याक ड्याङ्गा ड्याङ। रमाइलो गर्नुपर्छ है, एकछिन चाहिँ हल्का वार्मअप। भोट बहिनी थाक्यो आमा यसपालि।
दुईटा